आखिर कुन जोडी होला त्यस्तो जोडी जुन दर्शकले सर्वाधिक धेरै प्रतीक्षा गरिरहेका छन्? आज हामी दर्शकलाई नै सोध्नेछौँ, रिलिज हुन लागेका नयाँ नेपाली सिनेमाहरूमध्ये तपाईँ सर्वाधिक प्रतीक्षामा कुन जोडीको गरिरहनु भएको छ? नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपाली सिनेमाको पछिल्लो अवस्था हेर्नुभर्दा विशेष गरी जोडीहरू कम हिट भइरहेको अवस्था छ। विशेष गरी ब्रान्ड बनाएका सिनेमा, त्यस्तै गरी सिरिज सिनेमाहरू बढी हिट भइरहेको अवस्था छ। नेपाली सिनेमा इन्डस्ट्रीमा सिरिज र ब्रान्ड बनाएका सिनेमाहरू हिट भइरहेको अवस्थामा केही थोरै जोडीहरू मात्रै छन् जसलाई दर्शकले प्रतीक्षा गर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँ कुन त्यस्तो जोडीको प्रतीक्षा गरिरहनु भएको छ जुन जोडी सिनेमा हलको पर्दामा आएपछि तपाईँ हेर्नको लागि हलसम्म पुग्नुहुन्छ, त्यही जोडीलाई हेर्नको लागि तपाईँ हलसम्म पुग्नुहुन्छ? हामी यहाँ केही जोडीको बारेमा चर्चा परिचर्चा गर्दैछौँ, त्यो सुनेपछि तपाईँले आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला कुराकानी गरौँ नायक पल शाह र नायिका पूजा शर्माको बारेमा। नायक पल शाह र नायिका पूजा शर्माले अभिनय गरेको चलचित्र म यस्तो गीत गाउँछु 2 फागुनको 23 गतेबाट रिलिज हुँदैछ। पल र पूजाले दोस्रो पटक पर्दामा सहकार्य गरेका हुन्, तर यो जोडीलाई पहिलो पटक नै दर्शकहरूले अत्याधिक मात्रामा रुचाउनु भएको थियो। तपाईँलाई जानकारी गराउँ, म यस्तो गीत गाउँछुबाट निकै नै चलेको यो जोडी अब भने दोस्रो पटक पर्दामा आउँदैछ म यस्तो गीत गाउँछु 2बाट, र म यस्तो गीत गाउँछु 2मा नायिका पूजा शर्मा र नायक पल शाहको जोडीलाई दर्शकले मन पराउने अपेक्षा गरिएको छ। फागुनको 23 गतेबाट रिलिज हुने यो सिनेमाको गीत सङ्गीतहरू निकै चर्चामा रहने विश्वास पनि गरिएको छ। केही दिन अगाडि एउटा गीतको तस्बिर सार्वजनिक हुँदा नै पल र पूजाको जोडीलाई लिएर दर्शकहरू सर्वाधिक धेरै उत्साहित हुनुभएको थियो। तपाईँ के नायक पल शाह र नायिका पूजा शर्माको जोडीलाई प्रतीक्षा गरिरहनु भएको छ? म यस्तो गीत गाउँछु 2मा यही जोडीलाई हेर्नको लागि तपाईँ हलसम्म पुग्नुहुनेछ? कृपया तपाईँले आफ्नो मत व्यक्त गर्न सक्नुहुनेछ। अब अर्को जोडीको कुराकानी गरौँ, नायक अनमोल केसी र नायिका सुहाना थापाको। तपाईँले जानकारी गरौँ, गत वर्षको ब्लकबस्टर सिनेमा ए मेरो हजुर 3 का नायक हुन् अनमोल केसी र नायिका हुन् सुहाना थापा। अनमोल केसी र सुहाना थापाको जोडीलाई दर्शकले गत वर्ष सर्वाधिक धेरै मन पराउनु भयो। सिनेमाको पर्दामा मात्र नभएर यो जोडी सिनेमाको पर्दा बाहिर पनि सर्वाधिक धेरै रुचाइएको थियो दर्शकबिन। त्यसपछि जति पनि अनमोल केसी र सुहाना थापाको फिल्मको बारेमा चर्चा परिचर्चाहरू भए, रुमरहरू आए, अनमोलले सुहानाकोसँग अहिले फिल्म नगर्ने, सुहानाले अनमोलसँग अहिले फिल्म नगर्ने जस्ता थुप्रै चर्चा परिचर्चाहरू हामीले हिट नेपालमा गऱ्यौँ। थुप्रै मिडियाहरूमा पनि त्यो खालको चर्चा परिचर्चा भयो र यो चर्चा परिचर्चा भइरहँदाखेरि विशेष गरी दर्शकहरूले अनमोल र सुहानालाई नै सिनेमाको पर्दामा हेर्न चाहनु भएको देखिएको थियो। र अब भने ए मेरो हजुर 4मा पनि यो जोडी एकसाथ पर्दामा आउँदैछ। तपाईँले जानकारी गरौँ, ए मेरो हजुर 3 पछि अनमोल र सुहानाको रिलिज हुने नयाँ सिनेमा नै ए मेरो हजुर 4 हुनेछ। हुन त यो सिनेमाको छायाङ्कन सुरु भएको छैन, हामीले बुझेअनुसार आउँदो वर्षको भदौ असोजतिर यो सिनेमा रिलिज हुनेछ। तर तपाईँ के अनमोल र सुहानाको जोडी पर्दामा हेर्नको लागि अहिलेबाट नै उत्सुक हुनुहुन्छ? कृपया तपाईँले आफ्नो मत व्यक्त गर्नुहोला। र तपाईँ अनमोल र सुहानाको जोडीकै लागि प्रतीक्षा गर्नुभएको छ, अनमोल र सुहानाकै जोडीले तपाईँ फिल्म हलमा गएर हेर्नुहुनेछ र त्यो जोडी भएमा तपाईँ फिल्म हलमा गएर फिल्म हेर्नुहुनेछ। ए मेरो हजुर 4को ब्रान्ड छोडिदिनुहोस्, गीत सङ्गीत छोडिदिनुहोस्, ट्रेलर कस्तो आउँछ छोडिदिनुहोस्, अनमोल र सुहाना भएको कारणले गर्दा र सर्वाधिक मनपर्ने जोडी भएको कारणले गर्दा तपाईँ यो सिनेमा हेर्नको लागि हलसम्म पुग्नुहुनेछ या पुग्नुहुने छैन, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। अब अर्को एउटा जोडी रहेको छ जसलाई दर्शकहरूले सर्वाधिक मात्रामा मन पराउनु भएको छ, नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माको। आदरणीय दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माको जोडीको दोस्रो चलचित्र पोइ पऱ्यो काले रिलिज भइसकेको छ र यो सिनेमाले बक्स अफिसमा राम्रै व्यापार गरेको छ। तर पनि दर्शकहरू पूजा र आकाशलाई हेरेर नअगाएको अवस्था छ, किनकि पोइ पऱ्यो कालेमा पूजा र आकाशको त्यति धेरै केमिस्ट्री भने थिएन। अब तपाईँले पूजा र आकाशलाई दुईवटा सिनेमामा हेर्न पाउनुहुनेछ। एउटा सम्हालिन्छ कहिले मन जुनको छायाङ्कन सकिसकेको छ र यो सिनेमाको रिलिज डेट फाइनल भएको खण्डमा यो सिनेमा जुनसुकै बेला पनि रिलिज हुन सक्छ। तपाईँ पूजा र आकाशको जोडीलाई दर्शकले अत्याधिक मात्रामा मन पराउनु भएको छ। यो जोडीलाई लिएर दर्शकहरूले थुप्रै खालको टिका टिप्पणी पनि गर्नुहुन्छ र नेपाली फिल्म इन्डस्ट्रीमा यदि रियल लाइफमा कुनै जोडीलाई सर्वाधिक धेरै रुचाइएको छ भने त्यो पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई पनि हो। दर्शकबिन, तपाईँ पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई सम्हालिन्छ कहिले मन र सम्झना बिर्सनामा हेर्न पाउनुहुनेछ। सम्झना बिर्सनाको छायाङ्कन सुरु भएको छैन, तर सम्हालिन्छ कहिले मन तपाईँ कति प्रतीक्षा गर्नुभएको छ र यो सिनेमामा पूजा र आकाश छन्, यस कारणले गर्दा म यो फिल्म हेर्न हलसम्म पुग्छु भन्ने तपाईँको सोच रहेको छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। यी त भए हामीले यहाँ चर्चा परिचर्चा गरेका जोडीहरू। यी बाहेक थुप्रै सिनेमाहरू छन्, तर सबै सिनेमामा जोडी नै हिट भएका छन् वा भनौँ जोडीलाई नै हेर्नको लागि दर्शक हलसम्म पुग्नुहुन्छ भन्ने छैन, किनकि अझै थुप्रै आशातीत सिनेमाहरू रहेका छन्। विराज भट्टको साङ्लो, त्यस्तै गरी विपिन कार्कीको सेल्फी किङ, त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ सेन्टी भाइरस रहेको छ, त्यस्तै गरी लक्का जवान रहेको छ, प्रेमगीत 3 रहेको छ। थुप्रै सिनेमाहरू आउन बाँकी नै छन् जुन सिनेमाहरू जोडीको कारणले भन्दा पनि अरू थुप्रै कारणले गर्दा चर्चामा रहन सक्छन्। तपाईँ हामीले यहाँ उल्लेख गरेका जोडी बाहेक अरू त्यस्ता कुनै जोडी जुन अहिले सिनेमाको छायाङ्कन भइसकेको छ र रिलिजको क्रममा रहेको छ, अझ भनौँ सिनेमा बन्ने पक्का भएको छ भने त्यो जोडीको प्रतीक्षा गरिरहनु भएको छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला, किनकि तपाईँको एउटा क्युरियोसिटीले, तपाईँको एउटा मतले पनि दर्शकले कुन जोडीलाई बढी प्रतीक्षा गर्नुभएको छ, कुन जोडीलाई बढी मन पराउनु भएको छ भन्ने कुरा हामीले अड्कल लगाउन सक्छौँ। त्यो खालको एउटा म्यासेज सिनेमा इन्डस्ट्रीमा विशेष गरी फिल्म मेकरहरूलाई पनि जान सक्छ। आफ्नो मत पक्कै पनि व्यक्त गर्नुहोला। हिट नेपाल तपाईँलाई कहिलेकाहीँ यस्ता खालका रिपोर्टहरू पनि प्रस्तुत गर्दै आएको छ र हिट नेपालको रिपोर्टमा तपाईँलाई यो रिपोर्ट पक्कै पनि मन पर्यो होला र हिट नेपालको च्यानल तपाईँलाई मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू नै फिट छन्।